नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य अथक महेश्वर राज गहतराजज्यूलाई आज रेडियोको कार्यक्रममा बोलाएका छौँ। उहाँसँग महान जनयुद्ध के का लागि र त्यसको उपलब्धि के रह्यो र अहिले ती महान जनयुद्ध लडेका साथीहरूको अवस्था के छ, त्यो विषयमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। र म सम्पूर्णलाई पुनः धेरै समयपछि रेडियो मिसनमा रेडियो स्टेसन म्यानेजरको रूपमा बीपी अधिकारी यहाँहरू समक्ष उपस्थित हुन पाएकोमा म यहाँहरू सबैलाई पुनः हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। सर नमस्कार।
हजुर नमस्कार।
यहाँलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, अब आज महान जनयुद्ध दिवस पनि हामी मनाउन गइरहेका छौँ। यस अवसरमा यहाँले महान जनयुद्धमा लडेका योद्धाहरू जो शहीद भए देशको लागि, यहाँहरूको लागि पनि शहीद भए, ती शहीदहरूलाई यहाँले यहाँको पार्टीको तर्फबाट कसरी सम्झिनुहुन्छ?
धन्यवाद विपिन सर। आज महान जनयुद्धको 30औं वार्षिकोत्सव हो। यो महान जनयुद्धको 30औं वार्षिकोत्सवको अवसरमा आजको उपलब्धिहरू प्राप्त गर्नको लागि नेपालमा बलिदान गर्ने ती महान शहीदहरू, बेपत्ता योद्धाहरू प्रति हार्दिक श्रद्धा सुमन र बेपत्ता योद्धाप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र साथै ती महान छोराछोरी जन्माउने नेपाली आमा बाबाप्रति धन्यवाद, कृतज्ञता र शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। र महान जनयुद्ध नेपाली समाजमा रहेको विद्यमान समस्या, खास गरी वर्गीय, क्षेत्रीय, जातीय र सांस्कृतिक समस्याको रूपमा, लिङ्गीय समस्याको रूपमा नेपाली समाज हजारौँ वर्षदेखि कैद गरिएको थियो र नेपाली समाजलाई विभेदमा आधारित समाजको रूपले चित्रित गरिएको थियो। त्यो समाजलाई अन्त्य गर्ने र नेपाली समाजमा सबै वर्ग, क्षेत्र, जात र समुदायका मानिसहरू र लिङ्गलाई, महिला पुरुषलाई समान पहुँच दिलाउने लक्ष्यका साथ यो थालनी गरिएको थियो। त्यसैले हामीले भनेका थियौँ, नेपालमा वर्गीय समस्या अन्त्य गर्ने, धनी गरिब अथवा जमिनदार र कमैयाको बिचको समस्या अन्त्य गर्ने, नेपालमा लिङ्गीय समस्या, छोरा र छोरीको बिचको विभेद अथवा महिला र पुरुषको बिचको विभेदलाई अन्त्य गर्ने भनेका थियौँ। त्यस्तै गरी नेपाली समाजमा रहेको जातीय विभेदलाई अन्त्य गर्ने भनेका थियौँ। र नेपालमा क्षेत्रीय विभेद, खास गरी आफूलाई विकास भएका पढे लेखेका ठाउँका मानिसले दूरदराजका बस्तीहरूप्रति हेप्ने र विशेषतः कर्णाली, सुदूरपश्चिमका जनताप्रतिको राज्यको बुझाइ, काठमाडौँको बुझाइ, सहरको बुझाइलाई अन्त्य गर्न चाहेका थियौँ। त्यस अर्थमा हेर्दा हामी त्यो कोणबाट आज जनयुद्धतिर फर्केर हेर्नुपर्छ र हामीले यसलाई कुन निष्कर्षतिर कहाँ पुर्याउन सक्यौँ त भन्दाखेरि हामीले 240 वर्ष लामो राजतन्त्र जो पारिवारिक थियो, जो सामन्ती थियो, जो निरङ्कुश थियो, त्यसको अन्त्य गर्यौँ। त्यसपछि हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। नेपाली समाजमा रहेका विद्यमान समस्यालाई हल गरेर नेपाली समाजमा सबैको पहुँचलाई अगाडि बढाउनको लागि हामीले समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था, राज्यको समावेशीकरणको प्रक्रियालाई अगाडि बढाएका छौँ। र पहुँच जनताको घर अगाडि नै पहुँच आओस्, राज्यको पहुँच, सत्ताको पहुँच, राज्यको पहुँच जनताको घर अगाडि हुनुपर्छ भनेर स्थानीय पालिका, जसलाई स्थानीय सरकारको रूपले हामीले परिभाषित गरेका छौँ, स्थानीय सरकार, प्रदेश सरकार जस आधारमा 7वटा प्रदेशको रूपले व्यवस्था गरेका छौँ र सङ्घीय सरकार, तीन सरकारको व्यवस्थाद्वारा जनताको घर अगाडि नै पहुँच पुर्याउने लक्ष्यका साथ अगाडि बढ्यौँ। र यसबाट हेर्दाखेरि हामीले राज्यमा एक खालको हजारौँ वर्षको जुन सांस्कृतिक र सामाजिक विभेद थियो त्यसलाई अन्त्य गर्न तात्विक रूपले सफल भयौँ। यद्यपि त्यसको पूर्णता प्राप्त भएको छैन।
मैले यहाँलाई बिचा रोकेँ। यहाँले जनयुद्ध जब हुमिएका थिए ती योद्धाहरू, त्यो बेलामा यहाँहरूले दिने प्रशिक्षण र राज्यको कायापलट गर्ने यहाँहरूको जुन विश्वास थियो त्यो अनुसार देश चलाउनु भएको छ त?
हजुर, होइन, यसलाई यस अर्थमा हामीले बुझ्नु पर्यो। हामीले चाहेका थियौँ नेपालमा कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा नयाँ जनवादी क्रान्ति अथवा नयाँ जनवादी राज्य व्यवस्थाको स्थापना हुन् भनेका थियौँ। हामीले जनयुद्धको विकास हुँदै जाँदाखेरि तत्कालीन राज्य व्यवस्थाभित्र एउटा अन्तर्विरोध पैदा भयो। राजा र संसदीय पार्टीहरूको बिचको अन्तर्विरोधबाट हामीले यो मुलुकलाई नयाँ ठाउँमा लिनुपर्ने अवस्था पैदा भयो र हामीले एउटा सम्झौताको राजनीति, सहमतिको राजनीति र सहकार्यको राजनीतिलाई अँगालेर अगाडि गयौँ। त्यस अर्थमा हेर्दा हामीले जनवादी गणतन्त्रको रूपमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भयौँ। त्यसको रूप फरक भयो, जहाँ कि कम्युनिस्ट पार्टीको नेतृत्वमा नै सिङ्गो मुलुकलाई हामीले अगाडि बढाउने भनेका थियौँ, त्यसमा अरू सबैलाई समेटेर जाने भनेका थियौँ। सम्भावना त्यो भएन, हामी सबै मिलेर जानुपर्ने भयो। किनकि 240 वर्षको राजतन्त्रले नेपाली जनतामाथि मात्रै उत्पीडन र दोहन गरेन, उसप्रति मात्रै अविश्वास गरेन, उसलाई मात्रै प्रजा र रैतीको रूपले राखेन। राजावादी, राजा मान्ने संवैधानिक राजतन्त्रका पक्षधर पार्टीहरू समेतलाई पनि के गर्यो भन्दाखेरि अन्तत उनीहरूप्रति पनि अविश्वास मात्रै गरेन, उनीहरूलाई पनि साँगुरो दायराभित्र राख्ने कोसिस गर्यो। त्यसपछि त्यो भित्र पैदा भएको अन्तर्विरोधबाट हामी नयाँ ठाउँमा पुग्नुपर्ने भयो र आजको प्रणाली त्यस अर्थमा स्थापित भयो। त्यसैले हेर्दाखेरि हामीले आज हासिल गरेका उपलब्धिहरू महत्त्वपूर्ण, ऐतिहासिक र युगान्तकारी छन्, तर कम्युनिस्ट पार्टीकै नेतृत्वमा सिङ्गो मुलुकलाई अगाडि बढाउने र नेपालमा जनवादी गणतन्त्र जो मा प्रतिस्पर्धा होस् तर त्यसको नेतृत्व लिडिङ कम्युनिस्ट पार्टीले गरोस् भन्ने हामीले चाहेका थियौँ, त्यो स्थिति पैदा हुन सक्यो।
यहाँले कम्युनिस्ट पार्टीले नेपालमा शासन गर्ने र मार्क्सको सिद्धान्त अनुसार जाने कतिपय कुराहरू आउँछ। यहाँले अहिले नेपालमा मार्क्सको सिद्धान्त अनुसार गएको पाउनु भएको छ? यहाँ त अहिले त तपाईँको सत्ता र खालि पैसा बाहेक त मार्क्सको सिद्धान्त अनुसार त सत्ता सञ्चालन छैन। यहाँहरू त नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर पनि देश चलाउनु भयो, तर देश त जहाँको त्यहीँ छ।
हो, हामीले हजारौँ वर्षको विकृति, विसङ्गति, सयौँ वर्षका विसङ्गतिहरू अन्त्य गर्न हामीलाई धेरै हम्मे हम्मे भएको छ। किनकि त्यो विसङ्गति हामी एक्लै सत्तामा गएर हल गर्ने स्थिति हुन्थ्यो भने, जनताले हामीलाई त्यो म्यान्डेट दिएको हुन्थ्यो भने हामी सहज तरिकाले हल पनि गर्न सक्थ्यौँ। हामीले यो पछिल्लो अवस्थामा हरेक सरकारहरू नेपालमा मिलिजुली बनाउनु परेको छ। माओवादीले हामी शान्ति प्रक्रियादेखि यहाँसम्म आउँदाखेरि झन्डै चारवटा सरकार हामीले सञ्चालन गऱ्यौँ, अझभन्दा चारवटा सरकार हामीले सञ्चालन गऱ्यौँ र त्यो चारवटा सरकारको स्थितिबाट हेर्दाखेरि हामीले एकल ढङ्गले चलाएका सरकार होइनन्, जहाँ कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले अरू अरू पार्टीहरू समेतलाई लिएर हामीले ती सबै खालका प्रवृत्तिहरूलाई जसले नेपालमा विकृति, विसङ्गति, अराजकता र खसोट र लुटको शासन सत्ता सञ्चालन गर्दा आएका थिए, तिन समेतलाई सँगै लिएर जानुपर्ने भयो। त्यस अर्थमा हेर्दा हामीले अब हामी एक्लैले जसरी चाहेका जस्तै गर्न सकेका छैनौँ, यो कुरा यथार्थ हो। तर पनि हामीले गरेका प्रयासहरू, खास गरी हामीले नेपाली समाजको होल चित्र तयार गर्नेको हिसाबले, मार्गचित्रको तयार गर्नेको हिसाबले प्रचण्ड नेतृत्वको पहिलो सरकारले मुलुकको होल मार्गचित्र नेपाललाई विकसित देशको अवस्थामा पुर्याउनको लागि यहाँको भौतिक विकास, आर्थिक विकास, उत्पादनको विकास कसरी गर्ने भन्ने एउटा मार्गचित्र तयार गर्यो र अहिले पनि मुलुक त्यही मार्गचित्रको आधारमा अगाडि बढेको छ, राज्यले त्यसलाई फलो गर्नु परेको छ, तर पनि फेरि हामीले त्यही हासिल गर्न सकिरहेका छैनौँ। किन?
अहिले अब आज महान जनयुद्ध दिवसको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि जति पनि यहाँहरूको महान जनयुद्धको क्रममा घाइते भए, अपाङ्ग भए, अशक्त भए र ती परिवारहरू अहिले कोही विदेश गएका छन्, कोही भाँडा माझ्न इन्डिया गएका छन्, अनि कतिपय त अब मन्त्रीज्यूलाई थाहा नै होला बाटामा अटोहरू चलाइरहेछ र तिनीहरूले के भन्छन् भने हिजो लडाइँमा त लिएर गए, ठुला ठुला नारा दिए, ठुला ठुला हामीलाई चाहिने आश्वासन दिए, अहिले ती आश्वासन दिने केही मुठीभरका मान्छेहरू चाहिँ प्लेन मात्रै चढ्छन्, गाडी त उनीहरूले चढ्नै छोडिसके, अनि हामीलाई कहाँ हेर्छन् ती जसले प्लेन चढेका छन्, बाटो कस्तो छ, धुलो धम्मे हिजो बरु थिएन आज छ भनेर उहाँहरू यहाँहरूको चाहिँ नि मन छुने कुराहरू गर्छन्।
हजुर।
ती मन छुने ती भनौँ न ठेला चलाएका, अटो चलाएका, इन्डियामा भाँडा माझ्न गएका अथवा चाहिँ नि विदेश गएका ती परिवारहरूको रोदनहरू यहाँले सुनिदिनु भएन भन्ने धेरै गुनासो छ। किन तपाईँहरू पछि पर्नु भएको छ?
होइन, यो विषयमा यसलाई कसरी हेर्नु पर्यो भने हरेक परिवर्तन पछाडि जसरी त्यसको व्यवस्थापन गर्ने कुरा हुन्छ नि, त्यो व्यवस्थापनमा हामीले दुईटा अर्थमा हेर्नुपर्छ। एउटा हामीले जसको यसको व्यवस्थापनको मोडेल राज्यले हामी सरकार हुन गए जसै सोचेका थियौँ, हामीले लगातार सरकार बनाउन पाएका छैनौँ। पहिलो 9 महिना, दोस्रो त्यस्तै बाबुराम भट्टराईको नेतृत्वको सरकार, त्यसको मुख्य दायित्व भनेको संविधान सभाको निर्वाचन गराउने थियो, त्यो पनि छोटो समय, एक ढङ्गले भन्दा उसले आफ्नो बजेटै ल्याउने स्थिति बनेन। अरू दुईटा सरकार, प्रचण्ड नेतृत्वका, हाम्रो पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वका दुईटा सरकार, जसले सरकारमा गइसकेपछि ती पीडित घाउहरूलाई कसरी सम्बोधन गर्ने भनेर तमाम कोसिस भएका छन्, पहलहरू भएका छन्, निर्णयहरू भएका छन्। तर ती निर्णयहरूको सन्दर्भमा यति ठुलो परिवर्तन गर्ने जुन आजादीका सेनानीहरूमाथि, जसले आजको आजादीका सेनानी हुन्, ती सेनानीहरूप्रति नेपालका राजनीतिक पार्टीहरू र नेपालका कतिपय विदेशीहरूको जुटुपुरो खानेहरू के भयो भने उनीहरू पूर्वाग्रही भए। म तपाईँलाई भनौँ, उनीहरू पूर्वाग्रही भए र जसले गर्दा राज्यले जे निर्णय गर्छ त्यसको खिलाफमा जाने, त्यसको लागि अदालत प्रयोग गर्ने, त्यसको लागि सडक प्रयोग गर्ने समेतको स्थितिको बारेमा हाम्रा साथीहरू क्लियर हुनुहुन्छ। र अहिले जसरी मेहनत साथीहरूले गर्नुभएको छ, कतै न कतै हाम्रो पार्टीभित्र अहिले पनि गम्भीर छलफल भइरहेको छ। हामी वर्ग पनि पार्टीभित्र कतै वर्ग उत्थान भयो कि, पार्टीभित्र दुईटा वर्ग, हिजो लडाइँ गरेको, हिजो आजादीको लडाइँ, यो मुक्तिको लडाइँ गरेको वर्गमा एउटा अभाव र अनिकालमा जिउनु पर्ने, अर्को अभाव र अनिकालबाट मुक्त भएको वर्ग, दुईटा वर्ग जन्मियो कि भन्ने छलफल चिन्ताका साथ भएको छ। पार्टी अध्यक्ष कमलले स्वयं त्यो छलफल सुरु गर्नुभएको छ। तर हामी अहिले पार्टीलाई रूपान्तरण गर्ने नयाँ ढङ्गले हाम्रो यो बीचमा को को नेताहरूको के के बढ्या रहेछ त, हामी अहिले पार्टीभित्र हाम्रो सम्पत्ति शुद्धिकरण लगायतको प्रक्रिया थाल्दैछौँ। सम्पत्ति के स्रोतबाट कसरी आर्जित भयो, उनीहरूका परिवारहरू वरपरसम्म कहाँसम्म के कस्तो जीवनस्तर उठेको छ, यस सन्दर्भ पनि हामी गहिरोसँग हेर्दैछौँ। यद्यपि फेरि मानिसले मेहनत गर्दा, श्रम गर्दा प्राप्त गर्छन्, उनीहरूले त्यो अनुसारको उनको जीवनस्तर स्वाभाविक माथि बढेकै हुन्छ। जो हिजो जस्तो अवस्थामा छ त्यो अवस्थामा कसैको पनि छैन। त्यसैले यस अर्थमा हेर्दा हामी अलि नयाँ ढङ्गले पार्टीलाई लिएर जाँदैछौँ र मलाई लाग्छ आगामी पार्टीको महाधिवेशनसम्म जाँदाखेरि र 84को निर्वाचनसम्म जाँदाखेरि पार्टी यी समस्यालाई हल गर्ने ठाउँमा हाम्रो पार्टी पुग्छ।
मैले फेरि यहाँलाई जोडेँ, जसरी चाहिने ती जनयोद्धाहरू बाटोमा सडकमा हिँड्दा कतिपयले त म खानै पैसा छैन भनेर मागिरहेको अवस्थामा हामीले सोध्छौँ, तपाईँलाई त पार्टीले दिया होला नि केही सहयोग सुविधा, केही छैन। अब नेता आउँछन् प्लेन चढेर, उनीहरूको आफ्नो कार्यक्रम हुन्छ, कहाँ जान्छन् त्यो पनि थाहा हुँदैन। रूपान्तरण अभियान के के अभियान भन्छन्, कस कहाँ गएर बस्छन् भन्दा त्यो पुँजीपति दलालहरू कहाँ गएर बस्छन्, हामी कहाँ आउँदैन। र उनीहरूले सडक त हेर्दै हेर्दैन कस्तो छ सडक, उनीहरूको चप्पलमा अब जुत्ता ठुल्ठुला राम्रा जुत्ता भए, घडी भए, सान शौकत भयो भनेर जुन दुःखे पोख्छन् नि, तिनीहरूको पीडा पोख्न के गर्दै हुनुहुन्छ? तिनीहरूलाई कसरी पीडा, अब तपाईँले त भोलि 84को कुरा गर्नु, 84सम्म पुग्दा त तिनीहरूलाई कसरी समेट्ने, तिनीहरूलाई कसरी आत्मबल बढाउने, ती कुराहरू पनि त होला नि।
एउटा त जस्तै साथीहरूले जे भन्नुभएको छ नि, आज नेताहरूको टोटल अवस्था त्यो छैन। एउटा यो कुरा पनि हाम्रो साथीहरूले बुझ्नुपर्छ। हिजो लडाइँ गरेका, भिडाइ लडाइँ भिडाइ गरेर आजको परिवर्तनको लागि योगदान गरेका साथीहरूले त्यसरी नेगेटिभली पनि सोध्नु हुँदैन। अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि बाहिर एउटा नेगेटिभ पार्ने प्रवृत्ति पुरै लागेको छ। माओवादीका नेताहरू बिग्रे, उसले के गर्छ भन्दाखेरि आफ्ना वर्षौँदेखि राज्यको दोहन, राज्यको लुटपाट गरेको वर्ग त्यो माओवादी नेताहरूको थाप्लोमा हालेर हाम्रा पीडित घाउहरूमाथि, हाम्रा साथीको पीडित घाउहरूमाथि फरक ढङ्गले खेल्न उसले खोजेको छ। त्यसबाट पनि साथीहरू सजग हुनुपर्छ। किनकि अहिले पनि हाम्रो पार्टी नेतृत्व, हामी नेतृत्व तहमा बसेका मानिसहरू नेपाली समाजको आमूल परिवर्तनको लागि, नेपाली समाजमा रहेका विद्यमान समस्याहरूको हल गर्नको लागि र हाम्रा साथीहरूले विगतमा गरेको योगदानलाई उच्च मूल्याङ्कन गरेर त्यसको उपयुक्त व्यवस्थापन गर्नको लागि पार्टी अहिले पनि प्रतिबद्ध छ र सङ्घर्षरत छ नि। अध्यक्ष कमरेड एक्लै लडिराख्नु भएको छ एक ढङ्गले, हाम्रो पार्टी एक्लै लडिराखेको छ। त्यसैले यसबाट हामी विमुख, यसबाट हाम्रो साथीहरू कतै विचलित हुनु हुँदैन। र अब सवाल आयो, हामीलाई यो देशमा कैयौँ रियाक्सनरी कित्ताहरू, यथास्थितिवादी प्रवृत्तिहरू हाम्रा विरुद्ध जिहाद छिरिरहेका छन्। त्यसबाट हामीले त्यो प्रवृत्तिका विरुद्ध अझ बढी एकताबद्ध भएर, अझ बढी हिजो गरेका योगदानहरूलाई सम्झिएर अझ बढी एकताबद्ध भएर हामी अगाडि जानुपर्ने अवस्था छ। नत्र भने मुलुकको एउटा ठुलो दुर्घटनातिर, मुलुक ठुलो अराजकतातिर, मुलुक ठुलो अस्तव्यस्ततातिर जाने अवस्था छ। यो कुरालाई पनि हामीले जसरी हिजो जुन दिशातिर गइराखेका थियो त्यसबाट लिनको लागि हाम्रो जेनेरेसनले, जो साथीहरूलाई हजुरले भने उल्लेख गरिराख्नु भएको छ, त्यो जेनेरेसनले एउटा ठुलो योगदान गर्यो र हामी यो ठाउँमा आइपुग्यौँ। अब फेरि सामाजिक सांस्कृतिक रूपान्तरण, सामाजिक आर्थिक विकास र आर्थिक समृद्धिको लागि पनि हाम्रै पङ्क्ति, यही पङ्क्तिले योगदान गर्ने र समर्पण गर्ने ढङ्गले लाग्नुपर्छ। हामीलाई जनयुद्धले गरेको निर्देशन त्यही हो। तर पनि समस्याहरू छन्, त्यसलाई हल गर्नुपर्छ।
अब जनयुद्ध यत्रो ठुलो महान जनयुद्ध भयो, यहाँहरूको परिकल्पना पनि ठुलो ठुलो भयो, सपना पनि ठुला भए। अहिले हेऱ्यो भने सडकमा राजावादीहरूको जुन लड्को देखिन्छ नि, त्यसबाट यहाँलाई कहिले कहिले हाम्रो जनयुद्ध जहाँ टुङ्गिनुपर्ने त्यहाँ टुङ्गिएन, महान ती जनयुद्धका शहीदहरूप्रति हामीले जसरी सम्मान गर्नुपर्ने गर्न सकेनौँ कि, हामी कहीँ चुक्यौँ कि भन्ने लाग्दैन?
यस्तो हामीले यसलाई यस अर्थमा पनि हेर्नु पर्यो। विगतका अलि परम्परागत कम्युनिस्ट सोचहरू, कम्युनिस्ट मूल्य र मान्यताहरूभन्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अगाडि बढेको थियो र उसले यी सबै प्रवृत्तिहरू सँगैसँगै अगाडि जाने र यी सबै प्रवृत्तिहरूको बिचमा एउटा वैचारिक अन्तर्क्रिया, छलफल र सङ्घर्ष हुँदै अगाडि जाने प्रणालीको खोजी हामीले गरेका थियौँ, जो नयाँ प्रणाली। त्यस अर्थमा हेर्दाखेरि आज जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, हामीले यी प्रविधिहरू, त्यो काँडासहितको प्रविधि होस् या बासनासहितका फुलहरू हुन् या काँडा र मतलब अलिकति विषालु सहितका प्रविधिहरू हुन्, ती सबै प्रविधिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र सँगसँगै जान्छन्, सँगसँगै जान्छन्। यस अर्थबाट हामीले राम्रो गर्दाखेरि जनता हामीसँगै हुन्छ। हामीले राम्रो गर्न सकेन, जनताले त विकल्प अर्को खोज्छ र त्यो गर्दा नेगेटिभ पनि खोज्छ नि, नेगेटिभ विकल्प पनि हुनसक्छ। त्यसैले नेगेटिभ विकल्पतिर जनतालाई जान दिनु हुँदैन। अहिले हाम्रो जोड त्यता छ, किनकि जनताले कतै न कतै आज हामी आजको परिवर्तन गरेको वर्ग, तबका, नेतृत्व पङ्क्तिले सही गर्ने होइन भने जनताले ए यो पनि यिनीहरू पनि त उस्तै रहेछन् नि, 240 वर्षको राजा र त्यसले हुर्काएको राजनीतिक प्रवृत्ति र प्रणालीसँग सुहाउँदा नै रहेछ नि भन्ने खालको स्थिति जनता पैदा हुन्छ र त्यसले जनता पछाडि फर्किन सक्छ।
अहिले त्यही अहिले यहाँले भने जस्तै, यहाँले भने जस्तै यिनीहरू पनि यस्तै रहेछन् नि, आखिरी के फरक भयो त?
त्यसले हामी सजग हुने कुरा यही छ।
बरु हिजो बरु नेपालमै रोजगारी अथवा नेपालमै कृषि पेसा फस्टाएको थियो, अहिले त कम, यही हो त देशको शासन व्यवस्था आएको भनेर भन्छ नि त।
यसलाई यसरी हेर्नु पर्यो। हिजो थोरै जनसङ्ख्या थियो, थोरै हाम्रोले पुग्ने अवस्था थियो, हामीले गरेका सामान्य उत्पादनले पनि पुगेको जस्तो मान्छेले हेर्थे। यद्यपि त्यसो होइन, हामीले बुझ्नुपर्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछाडि मुलुक एउटा पूर्वाधार विकासको ठुलो चरणमा प्रवेश गरेको छ। आज भएका विकास पूर्वाधारहरू नेपाली जनतालाई धनी बनाउने, समृद्ध बनाउने लक्ष्यका साथ राज्यले थालेका अभियानहरू हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्यले थालेका अभियानहरू हुन्। आज जसरी देशमा सडक पूर्वाधार, विद्युतीकरण, तपाईँले हेर्नुहुन्छ सिँचाइको व्यवस्था जुन भएका छन् नि, यसले त एउटा ठुलो उत्पादनको माग गरिराखेका छ। त्यो दिशातिर देशलाई लाने हो। अब जहाँसम्म हामी त्यो दिशातिरै गइराखेका छौँ, हामी सकारात्मक दिशातिरै छौँ कि आज नकारात्मक केही भएन केही भएन भनेर हल्ला फैलाउने एउटा दुईवटा टिम रहेको छ। एउटा देशभित्रै राजनीतिक रूपले खेल्ने तबका, अर्को बाहिर गएर जुन मेहनत गरिराखेको छ त्यसलाई पनि कतै न कतै आफ्नै देशमा, आखिर त आफ्नो देशमा त हुँदो रहेछ नि त, यस्तै मेहनत गर्ने वातावरण देशभित्र किन बनाइदिएन पोलिटिकल लिडरसिपले भनेर गुनासो छ। एउटा गुनासोको साथ आएका प्रवृत्तिहरू हुन्, त्यसलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ र त्यसको सम्बोधन गर्नुपर्छ। अर्को फेरि यो अहिले भएका केही सामान्य कमी कमजोरीबाट चलखेल गर्ने राजनीतिक प्रवृत्ति अथवा मतलब राजनीतिक ढङ्गले आएका गलत नियतले आएका प्रवृत्तिहरू छन्, त्यसैले हामी त्यसबाट सजग हुनुपर्छ।
एउटाबाट सिक्नुपर्छ, त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र अर्कोबाट हामी सजग हुनुपर्छ र त्यो प्रवृत्तिलाई हामीले तिरस्कार गर्नुपर्छ। किनकि आज प्राप्त भएको प्रणाली भनेको सामान्य दुःखका साथ आर्जिएको प्रणाली होइन। हजारौँ मानिसले बलिदान दिएर, हजारौँ मान्छेले जेल नेल खाएर, हजारौँ मान्छेले नजरबन्द बस्नु परेर आएको प्रणाली हो नि।
त्यो कुराहरू नेतृत्वले किन बिर्सिया छ?
बिर्सेको छैन हो, हामीले बिर्सेका छैन।
नबिर्सेको भए त मान्छेहरू अहिले नेपालमै बस्थ्यो होला। अब भोट दिने मान्छे बुढापाका बाहेक कोही यहाँ छँदै छैनन्। यहाँले अब हेर्नु भने रुकुमतिर अब चाहिँ बझाङ बाजुरा जिल्लाका जहाँ छन् त्यहाँ त गाउँै खाली हुन लागिसक्यो। त्यस्तो अवस्था, विकराल अवस्था, यहाँ त मन्त्री पनि हुनुभयो, कसले काम गर्न दिँदैन? त्यहाँ मन्त्री भएर बस्दाखेरि, प्रधानमन्त्री मन्त्री भएर बस्दाखेरि यहाँलाई काम गर्न कसले दिँदैन? ब्युरोक्रेसीले या बाहिरका तपाईँको प्रतिपक्षले?
त्यो दुईटा कुरा छ, यसलाई यसरी हेर्नुपर्छ। एउटा त नेपालमा एउटा फोबिया भइराखेको छ, बाहिर जाने बित्तिकै त्यहाँ पैसाका रुखहरू छन्, फलिरहेका छन् र त्यहाँ भटाभट टिप्ने हो भन्ने परेको छ। यो बिल्कुल गलत, किनकि हो हाम्रो मुद्राको दर कम छ, हाम्रो मुद्राको विश्वमा त्यसको मूल्य कम भएको हुनाले हामीले प्राप्त गर्ने जुन ज्याला छ, सुविधा छ, त्यसले हामीलाई नपुगेको अवस्था हुन्छ। बाहिर जाँदाखेरि त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि बढी भएको देखिन्छ, तर त्यहाँ कति दुःख कति मेहनत गर्नुपर्छ भने ती बाहिर गएका साथीहरूलाई थाहा छ, कति डेलिकेटली काम गरेर मात्र आफ्नो जीवन निर्वाह गर्नु परेको छ भन्ने कुरा। त्यसैले अहिले तपाईँले हेर्नुहुन्छ भने यसलाई अर्को अर्थमा पनि हेर्नु, बाहिर गएर आएकाहरूले राम्रो काम देशभित्र गरिरहेका छन्, सानोबाट सुरु गरेका छन्, शून्यबाट सुरु गरेका छन् र ठुला सपनाका साथ कतै न कतै मुलुकको उनीहरूले आर्थिक समृद्धिको लिड गर्छन् भन्ने अवस्था देखा परिरहेको छ। त्यसैले यो एउटा सकारात्मक पक्ष हो भने अर्को जुन नेगेटिभ पक्ष छ, तपाईँले हेर्नुहुन्छ कि यो भन्दा यो देशमा केही पनि छैन भन्ने जुन मनोविज्ञान पैदा भएको छ, यो त बिल्कुल गलत कुरा हो नि। यो देशमा सबै छ, हामीसँग सबै छ, हामीसँग एउटा चिज छैन। हामीलाई काम गर्नको लागि कतै न कतै पोलिटिकल लिडरसिपबाट त भन्नुहोस् या राज्यबाट हामीलाई अलि सहज खालको वातावरण बन्न सकेको छैन।
त्यही त यो सहज वातावरण बनाउन यहाँहरू मन्त्री हुँदाखेरि, प्रधानमन्त्री आफ्नै नेतृत्वमा हुँदाखेरि केले रोक्छ भने के? अब कतिपयले त ब्युरोक्रेसीले रोक्यो पनि भन्छन्, कतिपयले प्रतिपक्षले रोक्यो भन्छन्, साँच्चै त्यही हो?
होइन, नेपालमा हाम्रो जुन परम्परागत सत्ता छ नि, परम्परागत सत्ता भनेको ब्युरोक्र्याट हो, जसलाई थायी सरकार पनि भनिन्छ। ब्युरोक्र्याटलाई भित्र एउटा यस्तो खालको मनोविज्ञान पैदा भएको छ कि हामीले काम नगरे पनि हामी 57 वर्ष कसरी चलाउन सक्दैनौँ, हामी 57 वर्ष भइसकेपछि हामी नमर्दासम्म हाम्रो आजीवन हाम्रो सुविधा कसरी लिन सक्दैन त्यस पछाडि पनि भन्ने एउटा मनोविज्ञानले काम गरेको छ र ऊ डेलिकेटली काम गर्न चाहँदैन। किनकि हामीले एउटा प्रणाली अप्नायौँ, नेपालमा थायी जागिरदारहरू, लोकसेवा मार्फत आउने जागिरदारहरूको सिर्जना गऱ्यौँ, जसले डेलिकेटली काम गरेन। तपाईँले देख्नुहुन्छ नि, नेपाल सरकारका अथवा राज्यका सार्वजनिक संस्थाहरूमा हामी जुन तरिकाले मानिसहरू नियुक्त गर्छौँ तिनीहरू डेलिकेटेडली काम गरेका हुन्छन्, किनकि 4 वर्ष हुन्छ, यदि मैले राम्रो काम गरिनँ भने मेरो भोलिसम्म पनि मेरो भविष्य राम्रो हुँदैन, म धेरै वर्ष बाँच्नुपर्ने भए मेरो उमेर आयु भएको हुनाले पनि गर्छ। तर नेपालको जुन लोकसेवा मार्फत आउने कर्मचारी हो उसलाई हाम्रो 57 वर्षमा कसले के गर्छ र हामीलाई, र त्यस पछाडि पनि हाम्रो सेवा सुविधा कसले रोक्छ र, हामी त पेन्सनवाला हो नि भोलि भन्ने खालको मनोविज्ञानले पनि काम गरेर त्यसमा देशलाई योगदान गरौँ भन्दा पनि देशबाट कसरी, देशबाट हामीले पाउने मात्रै हो, देशलाई दिने होइन भन्ने मनोविज्ञानले काम गरेको छ। म आफै मन्त्री भएको मानिस हुँ, मैले अनुभव गरेको छु त्यो। र सांसद भएर फाइलहरू आफ्नो निर्वाचन क्षेत्रका जिल्लाका फाइलहरू, विकास निर्माणका फाइलहरू घुमाउने बेला ती फाइलहरूले कति दुःख पाउँछन् भन्ने कुराको अनुभूति राम्रो छ। त्यसैले यस अर्थमा हेर्दाखेरि यसलाई अहिले छलफल फेरि अझ गहिरो तरिकाले गर्नुपर्छ। हामीले नेपालको ब्युरोक्राटलाई हात फुकाएर मन खोलेर काम गर्ने वातावरण किन बनेन? हाम्रा कतै हामीले तयार गरेका कानुनी जटिलताहरू छन् कि, हाम्रा कार्यविधिगत जटिलताहरू छन् कि, या मतलब कामै गर्ने उनीहरूमा त्यो मनोबल छैन या काम गर्ने इच्छा शक्ति छैन, यो कुराको खोजी हामीले गर्नुपर्छ अहिले। त्यसैले यसबाट हेर्दाखेरि दुईटा कुराको खोजी गरेर जाँदाखेरि मलाई लाग्छ मुलुकलाई नयाँ निकास दिन सकिन्छ।
हामी छोटो विश्रामपछि फेरि आउनेछौँ। सुन्नुहोला रेडियो मिसन 90.6 मेगाहर्जमा। नमस्कार, म पुनः माननीय पूर्व सङ्घीय खेलकुद विकास मन्त्री एवं नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य अथकज्यूलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर।
अब मन्त्रीज्यू, एउटा अब जनयुद्ध दिवसकै सन्दर्भमा कुराकानी गर्दाखेरि यहाँ बाँके र बर्दियाको इन्चार्ज जनयुद्ध ताका हुँदाखेरि यहाँको नेतृत्वमा सम्भवतः होला गणेशपुरको युद्धमा ठुलो क्षति बिहोर्नु परेको थियो र त्यसमा नेकपा माओवादी केन्द्रको सूचनाको अभावले ठुलो क्षति बिहोर्नु परेको भन्ने बाहिर सुनिएको थियो। के थियो त्यसको स्मरण गर्दाखेरि? धेरै योद्धाहरूले ज्यान गुमाएका थिए।
हो। महान जनयुद्धको म यहाँहरूलाई भनौँ, महान जनयुद्धको इनिसिएटर हुँ, त्यसको तयारीकर्ता, पहलकर्ता र त्यसको यो समग्र प्रक्रियामा अहिलेसम्म आएको एउटा पात्र पनि हुँ। र हाम्रो महान जनयुद्धको 10 वर्षको अवधिमा सबैभन्दा ठुलो पीडादायी घटना गणेशपुर घटना हो। गणेशपुर घटना अलि फरक प्रकृतिमा भयो। हामीले हाम्रो तयारी पहिले गोलरे सदरमुकाम कब्जा गर्ने तयारी थियो। त्यो केही टेक्निकल कारणले त्यो हाम्रो सूचना लिक हुँदाखेरि त्यसबाट हामी ब्याक हुनु परेको थियो। हामी त्यसलाई पछि सारेका थियौँ। त्यस पछाडि हामी तत्काल यो ठाकुरद्वाराको ब्यारेकमाथि हाम्रो नियन्त्रण कायम गर्ने र भन्ने सोचका साथ अगाडि बढेकै सन्दर्भमा त्यो पनि हामी त्यहाँ हिँड्दै गर्दाखेरि एक्सपोज भयो। त्यो एक्सपोज मात्रै भएन, बर्दियामा ठुलो एउटा क्याम्पेन सञ्चालन गर्ने एका त्यो थाहा पाइसकेपछि माओवादीहरूको यता छन् र माओवादी जनमुक्ति सेना अहिले बर्दिया केन्द्रित छ भन्ने थाहा पाइसके पछाडि त्यहाँ ठाकुरद्वारा कारवाही गर्ने कुराको पनि उनीहरू भइसकेपछि अलि बढी तयारी र सजग अवस्थामा रहेको अवस्था देखा पर्यो। त्यस पछाडि हामी कहाँ एउटा सूचना गयो कि अब गुलरियाबाट एउटा सेनाको टोली, तत्कालीन शाही सेनाको टोली बाहिर आएको छ र त्यो सजिलो छ भन्ने रिपोर्ट गयो। तर त्यो तथ्य त्यति रहन्छ। तथ्य के रहेछ भन्दाखेरि नेपालगञ्जबाट समेत ठुलो टिम बर्दियामा केन्द्रित हुँदै रहेछ। त्यस पछाडि हाम्रो जुन जनशक्ति थियो, जनशक्ति यथेष्ट जनशक्ति हामीसँग छँदै थियो। फेरि त्यसमध्येमा हामीले एउटा ठुलो सिलेक्टेड टिम खास गरी छनौट गरेर त्यहाँ गयो। जाने बित्तिकै हामीले सोचेभन्दा फरक रहेछ त्यहाँ। त्यति बेला भएको हामीले सोचेभन्दा फरक रहेछ। त्यसको अग्रपङ्क्तिमा हाम्रो कमान्डर जित हुनुहुन्थ्यो, उहाँको शहादत त्यही घटनामा भयो र सबैभन्दा ठुलो सङ्ख्यामा पनि शहादत भयो। र त्यो हामीले त्यहाँ जुन अनुमान गरेका थियौँ त्योभन्दा फरक खालको स्थिति भयो कि हामी उसलाई हमला गर्न गएको त उसको तत्कालीन शाही नेपाली सेनाको घेराभित्र परेको अवस्था देखा पर्यो, पर्ने स्थिति भयो। र त्यसबाट एउटा ठुलो क्षति हाम्रो पार्टी जीवनमा, हाम्रो आन्दोलन 10 वर्षको सङ्घर्षमा सबभन्दा ठुलो क्षति उच्च लेभलको कमान्डरदेखि लिएर लडाको पनि अब्बल दर्जाको लडाकु टिम गुमाएको त्यो अवस्था हो। आज तपाईँले स्मरण गराउनुभयो, म ती शहीदहरूप्रति म आफै पनि त्यो घटनामा छु। अझ म बाँके बर्दियाको त्यति बेलाको पार्टीको सङ्घर्षको र व्यवस्थापित नेतृत्व निर्माण नेतृत्व गरिरहेको हिसाबले पनि म भन्न चाहन्छु कि त्यहाँ हामीले जसलाई सही तरिकाले आकलन गर्न सकेनौँ, हाम्रो जुन सूचना प्राप्त भयो त्यो सूचना हामीलाई गलत प्राप्त भयो र त्यो सूचनाले हामीलाई फसायो। स्थिति त्यस्तो हो। र म ती महान शहीदहरूप्रति उच्च सम्मानसहित श्रद्धा सुमन पनि आजको दिनमा गर्न चाहन्छु।
यहाँ नेतृत्वमा बसेको र नेतृत्व गर्दै गर्दा भएको त्यत्रो ठुलो क्षति र त्यसमा महान जनयोद्धा अथवा महान शहीद र ती त्यो बेलामा भएका अपाङ्गता अथवा गोली लागेका ती शहीद अथवा ती परिवारहरूलाई यहाँले अहिलेसम्म के के पहल गर्नुभएको छ? केही पहल गर्नुभएको छ?
होइन, अब अहिले हामी
कुनै कुनै राज्यबाट अथवा तपाईँ आफै गएर अथवा उनीहरूसँग चाहिँ हामी छौँ है, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने कुनै एउटा त्यस्तो कुनै प्रोग्राम लिएर जानुभएको छ?
राज्यको तर्फबाट हामी सरकारमा बसेको बेला शहीदहरूको व्यवस्थापन, शहीद परिवारहरूको व्यवस्थापनको सन्दर्भमा निरन्तर पहल हुने गरेको छ। खास गरी उहाँहरूको पहल भनेको शहीद परिवारहरूलाई यो भन्न हुँदैन कि उहाँहरूको पहल आर्थिक रूपले उहाँको मूल्य उहाँहरूले माग्नु पनि हुँदैन, माग्नु भएको पनि छैन।
किनकि त्योभन्दा माथि छ हाम्रो शहीद परिवारहरू। अहिले बाहिर समाजले जे बुझ्छ त्यो स्थिति होइन। र शहीदहरूका सपना पुरा गर्छ कि गर्दैन यो पार्टीले भन्ने शहीद परिवारहरूको छ भनाइ। शहीदहरूको अन्तिम लक्ष्य पुरा गर्नको लागि पार्टी अन्तिमसम्म दृढतापूर्वक अगाडि बढ्छ कि बढ्दैन पार्टी नेतृत्व र पार्टी पङ्क्ति भन्ने उहाँहरूको हमेसा प्रश्न हुन्छ। र हामीले त्यो प्रश्नको जवाब हामी निरन्तर आज पनि, हिजो पनि, आज पनि र भोलि पनि जनताको पक्षमा, शहीदहरूको पक्षमा र यी परिवर्तनका उपलब्धि बचाउँदै अगाडि जाने पक्षमा अरू थप उपलब्धि हासिल गर्ने पक्षमा पार्टीले जुन दृढता हाम्रो पार्टी नेतृत्वले देखाएको छ, हामीले देखाएका छौँ, त्यसबाट शहीद परिवार पङ्क्ति विश्वस्त छ। यद्यपि अभाव र अनिकाल छ, त्यसको लागि त तमाम व्यवस्थाहरू हामीले राज्यबाट गरिरहेका छौँ।
होइन, राज्यमा यहाँहरू पहुँच हुँदाखेरि, प्राइम मिनिस्टर मिनिस्टर हुँदाखेरि एउटा भाइटल निर्णय, जस्तो तपाईँहरूले जनयुद्ध लड्दाखेरि जसरी भाइटल निर्णय गरेर वार गर्नु थियो, त्यस्तै वारको तरिकाले काम गर्न कसले रोक्छ प्रधानमन्त्रीलाई भने के राजाले, केपी ओलीले, शेरबहादुरले?
राजाले यहाँ यस्तो के बुझ्नु पर्यो भने विपिन सर हजुरले जस्तै यहाँ सजिलो प्रधानमन्त्री हुने बित्तिकै सबै प्रधानमन्त्रीको सँग हुन्छ भन्ने हुँदैन। राज्य त एउटा सिस्टममा जान्छ, एउटा प्रणाली हुन्छ त्यहाँ। राज्यले गर्ने निर्णयहरू सिस्टमबाटै गर्ने हो। किन राज्य भनेको कुनै एउटा प्रधानमन्त्री जाने बित्तिकै उसको व्यक्तिगत सम्पत्ति प्रपर्टी होइन त्यो। त्यसैले यस अर्थमा हेर्दा हामीले राज्य सरकारमा गइसकेपछि शहीदहरू जस्तै विगत लामो समयदेखि शहीदहरूलाई शहीद घोषणा गरिसकेको, राज्यले घोषणा गरिसकेका पनि फाइल लुकाएर, हामी सरकारबाट बाहिर हुने बेला फाइल लुकाएर, निर्णय लुकाएर, राजपत्रमा प्रकाशित नगरेर गरिएको कुरालाई पनि अहिले पछिल्लोचोटि प्रधानमन्त्री भइसकेपछि, प्रचण्ड कमरेड प्रधानमन्त्री भइसकेपछि पार्टी अध्यक्ष उहाँले शहीदहरूको घोषणा, राज्यका शहीदहरू राष्ट्रिय शहीदको रूपले घोषणा गर्ने स्थिति बन्यो, जो अहिले राजपत्रमा प्रकाशित भएर नामहरू सार्वजनिक भएका छन्। त्यसपछि शहीद परिवारहरूलाई राहतहरू दिने कुरालाई जसरी विभिन्न तरिकाले राज्यले, मन्त्रालयहरूले यो बहाना गरेर, बहानाबाजी गरेर अट्काएका छन्, त्यसलाई सहज वातावरण बनाउने खालको स्थिति पैदा गरेको छ। त्यस्तै गरी शहीदका छोराछोरीहरूलाई शिक्षा दीक्षामा छात्रवृत्तिको व्यवस्था गर्ने प्रक्रियाहरू भएका छन्, त्यसको निर्णय भएर त्यो पटक पटक भइ पनि रहेका छन्। शहीदहरूका छोराछोरी त्यो अर्थमा पढि पनि राख्नु भएको छ। त्यस्तै गरेर सातवटै प्रदेशमा शहीद सन्तति अध्ययन पाठशालाहरू सातवटा प्रदेशमा छन्, सञ्चालन भएका छन्। यहाँले ध्यान दिनुपर्छ। सातै प्रदेशमा राज्यले नै अनुदान दिएर जसलाई शहीद प्रतिष्ठान मार्फत, शहीद स्मृति प्रतिष्ठान मार्फत यी सञ्चालन भएर सातै प्रदेशमा शहीद र घाइते अपाङ्गका छोराछोरीहरू पढ्ने ढङ्गले शिक्षाको व्यवस्था भएको छ। अहिले ती छोराछोरी पढेर उच्च शिक्षा पढ्न त्योभन्दा बाहिर गइसकेका छन्। जस्तै हाम्रै प्रदेशमा दाङमा त्यो विद्यालय छ, पोखरामा छ, विभिन्न सातै प्रदेशमा त्यो विद्यालय जाने र त्यसलाई राज्यले सञ्चालन गर्ने गरिराखेको छ। भनेपछि केही नभएको भन्ने छैन, छ। त्यसमा फेरि कस्तो हुन्छ भने शहीद परिवारका होइन देखिने गरी नै भएको छ, त्यसलाई नदेख्ने भने चाहिँ कतिपय शहीद परिवारहरूको हिजोदेखि नै आर्थिक अवस्था राम्रो भएको हुनाले उहाँहरू के गर्नुहुन्छ भने त्योभन्दा राम्रो विद्यालय बाहिर छ देख्नुहुन्छ, बाहिर पढाउनुहुन्छ होइन, त्योभन्दा अलिक पढाइ राम्रो बाहिर हुने देख्नुहुन्छ, बाहिर पढाउनुहुन्छ, त्यो अलग कुरा भयो।
देखिने गरी भएन भन्छन्।
तर पनि फेरि त्यो खालको व्यवस्था छ भएकै।
अब मन्त्रीज्यू, अब हाम्रो समयले गर्दैछ। म अलि अब हजुर त निर्वाचन क्षेत्र नम्बर 1 को एउटा वरिष्ठ व्यक्तित्व, राजनीतिक व्यक्तित्व हुँदै गर्दाखेरि अहिले कोहलपुरमा यो क्रिकेट मैदानमा बसेका व्यक्तिहरू, जसलाई हामीले सुकुम्बासी पनि भन्नुहोस् न, तिनीहरूलाई चाहिँ हटाउने भनेर धेरै समयदेखि अवराज खड्का नगर विकास समितिको अध्यक्ष हुँदादेखि यो सुरुवात, त्योभन्दादेखि सुरुवात भइरहेछ र अहिले पनि त्यो धकधकी हुँदाखेरि त्यहाँ बस्ने धेरै मान्छेहरूले अब कहाँ जाने भन्ने एकतिर छ भने राज्यले अब त्यहाँ राज्यको सम्पत्ति भयो भने नहटाइ नछोड्ने हिसाबमा दौडिरहेछ। अब एक दिन हट्ने होला अथवा नहट्ने होला अथवा दिने होला। यहाँको त्यो त्यसप्रतिको भनाइ के छ?
यसबारेमा मैले विगतदेखि भनाइ विभिन्न सर्वदलीय छलफलहरूमा र तत्कालीन त्यति बेलाका नगरका प्रमुखहरू र अहिलेका प्रमुखसँग राखेको कुरा के छ भन्दाखेरि हामीले त्यहाँको राम्रो छानबिन गरौँ र त्यहाँ बसेका सुकुम्बासीहरू, जो भूमिहीन सुकुम्बासीहरू र विशेष त लामो समयदेखि बसेका भूमिहीनहरू हुनुहुन्छ, सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरूको वैकल्पिक व्यवस्था भनेको उहाँहरूलाई कानुन र निर्णयगत प्रक्रिया मिलाएर त्यहीँ जमिन दिने या त्यहाँबाट बाहिर पनि उहाँहरूलाई दिन सक्ने, तर लाठी लगाएर प्रहरी प्रशासन राज्य लगाएर उहाँहरूलाई हटाउने कुराको गर्न मिल्दैन। किनकि उहाँहरू बसेको अहिले होइन, उहाँहरू नगर विकास घोषणा हुनुभन्दा पहिले बसेको बस्ती छन्, त्यहाँ कैयौँ घर परिवार छन्। पछिल्लो अवस्थामा अलि मार्केट भएर अरू पनि आएका होलान्, थपिएका छन्, त्यो पनि हामीले देखिरहेका छौँ। तर त्यहाँ नगर विकास घोषणा हुनुभन्दा पहिलेदेखि बसिराखेका मान्छेहरू पनि छन् नि त्यहाँ। तिनीहरूको उपयुक्त व्यवस्था नगरेर, उनीहरूलाई वैकल्पिक व्यवस्था नगरेर त्यहाँबाट हटाउने भन्ने कुरा कुनै पनि हालतमा जायज र न्यायोचित हुँदैन। अहिले विभिन्न खालका चलखेलहरू, जो राजनीतिक तहबाट हुने चलखेल र अर्को भूमाफियाहरूबाट हुने चलखेलहरूले त्यहाँबाट त्यो बस्तीलाई जुन प्रभावित गर्न खोजिरहेका छन् त्यसमा हाम्रो आपत्ति छ। मैले अहिले भर्खरै भने यहाँको सांसद मेयरहरू लगायतकाहरू पनि काठमाडौँ पुगेर त्यो बस्ती तत्काल हटाउनु पर्यो भनेर प्रधानमन्त्री कहाँ पुगेको भन्ने मैले सुनेको छु। यो असाध्यै खेदजनक छ, किनकि त्यहाँको बारेमा वैकल्पिक व्यवस्था पहिले त छानबिन गर्नुपर्छ, एकदम निष्पक्ष छानबिन गर्नुपर्छ र त्यसपछि त्यो छानबिनको आधारमा वैकल्पिक व्यवस्था गरेर मात्रै उहाँहरूको लागि जानुपर्छ भन्ने मेरो दृढ मत छ।
अब यहाँ त निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएर देशको मन्त्री पनि हुनुभयो, तर पछिल्लो पटक निर्वाचन हुँदाखेरि म त थिइनँ, तर धेरै अहिले आएर के भन्छन् भने देशको सेन्ट्रल लेभलदेखि नै यो फलानु पक्षको, यो कोही भनौँ न जस्तो कोही प्रचण्ड पक्षको, कोही जनार्दन पक्षको, कोही अब को पक्षको भन्दै गर्दाखेरि यहाँलाई पराजित गर्ने शक्ति पनि यहाँहरूकै पक्षको भएको हुनाले यहाँ पराजित हुनुभयो र त्यसलाई समेटेर एउटा एकताबद्ध रूपमा चाहिँ अगाडि बढ्ने प्रयासमा अझ पार्टी लागेको छैन, भोलि पनि त्यही अवस्था देखिन्छ भन्छ नि, के हुन्छ?
होइन, पहिले त यो हाम्रो पार्टीभित्र गुट मतलब विभिन्न पक्ष र विपक्षी भन्ने छ भनेर जुन हल्ला बाहिर फैलाइएको छ, यो बिल्कुल गलत कुरा हो।
होइन, गुटगत राजनीतिले गर्दा हजुर हार्नुभएको भन्छन्।
मैले हाम्रो पार्टी विचार, राजनीति, लिडरसिप र वर्गको हिसाबले एक ठाउँमा छ, तर विभिन्न खालका स्वत्वहरू पार्टीभित्र टक्राइरहेका छन्, त्यो आफ्नो कुरा भयो। विभिन्न समूहहरू पनि, इन्ट्रेस्ट समूहहरू पनि टक्राउँछन्, त्यो खालको स्थिति हुने हो। त्यसले गर्दाखेरि अब यसलाई मैले त यो निर्वाचनको सन्दर्भमा के भनेको छु भने, मैले मेरो निर्वाचन क्षेत्रमा लागेका विकट बस्तीहरू, पिछडिएको क्षेत्रका जनतालाई मूल धारमा ल्याउनको लागि गरेका योगदान र कोलपुरको आधुनिकीकरण र यसको विकासको लागि गरिएका पहलहरू म आफूले गौरव नै गर्छु। म यसमा खुसी छु, गौरव छु र अहिले त बरु यो क्षेत्रले सांसद नपाएको जस्तो अनुभूति जनताले गरिराखेका छन्। हिजो सांसद पाएको जस्तो, आफ्नो गार्जियन पाएको जस्तो, आफ्नो प्रतिनिधि पाएको जस्तो जनताले गरेका थिए, त्यो अहिले गुमाएको छ। अब यसबाट हेर्दाखेरि जस्तै के कुरा बुझ्नुपर्छ भने निर्वाचनमा हार जित, विजय पराजय हुन्छ। पराजय हुने सन्दर्भमा केही आन्तरिक कारण पनि हुन्छन् र केही बाह्य कारण पनि हुन्छन्। र सार रूपमा हेर्दाखेरि मैले अहिले बाँकेको एउटा जनताले विकासको निरन्तरता, समृद्धिको निरन्तरता र राज्यभित्र काठमाडौँमा राज्यभित्र पहुँचको निरन्तरतालाई जनताले चाहेनन्। त्यो आवश्यकता थियो, किनकि त्यो बिना विकास हुन सक्दैन, त्यो बिना समृद्धि हुन सक्दैन। त्यसको निरन्तरताको बारेमा जनता दृढतापूर्वक उभिएको भए अहिले एक नम्बर निर्वाचन क्षेत्र अथवा बाँके जिल्ला नै यो स्थिति हुँदैन थियो। बाँके जिल्लामा सांसदहरू छन् कि छैनन् देश काठमाडौँमा, यो जिल्ला अहिले कतै न कतै सुन्नमा कहीँ पनि आउँदैन, तर विगतमा यो जिल्ला ठुलो सुन्निने, सबैले सुन्निने र देखिने ठाउँमा हामीले पुर्याएका थियौँ हामी सांसदहरूले। त्यसैले यस अर्थबाट हामीले हेर्नुपर्छ। अहिले अब यो मलाई मेरो पार्टीभित्रकाले हराए या बाहिरकाले हराए भन्दाखेरि पनि मूल कुरा पार्टीभित्र पनि केही प्रवृत्तिहरू मलाई नरुचाउने त होलान्, तर पनि पार्टीको विशाल पङ्क्ति निर्वाचन प्रक्रियामा थियो र यो क्षेत्र गठबन्धन थियो, गठबन्धनले जित्नुपर्ने हो। नेपाली काङ्ग्रेसले आफूलाई कम्तीमा यो जिताएर नैतिक तागत आफूले राख्ने, नैतिक इमान्दारी बचाउने ढङ्गले त्यो पङ्क्ति लाग्दिएको भए पनि हुन्थ्यो। कतै न कतै त्यो पङ्क्ति पनि लागेन कि के हो, के लागेको देखिएन, किनकि काङ्ग्रेसको नै यो निर्वाचन क्षेत्रमा काङ्ग्रेसको मत सबभन्दा बढी हो। हामी माओवादी र काङ्ग्रेस गठबन्धन हुँदाखेरि त काङ्ग्रेसको मत बढी थियो नि त, काङ्ग्रेसको झन्डै 25,000 मत हो, माओवादीको 19-20 हजार मत हो, त्यो सबै जोड्दाखेरि त 40-45 हजार मत हो। भनेपछि पनि किन त्यो स्थिति पैदा भएन त भन्ने बारे सोद्धाखेरि त्यो उहाँहरूको इमानको कुरा, उहाँहरूको नैतिक राजनीतिक धरातलको कुरा भयो। त्यो हामीले आफ्नो ठाउँमा उहाँहरूले आफूतिर फर्किराख्नु भयो होला, हामी कति इमान्दार भयौँ राजनीतिक कमिटमेन्टप्रति, त्यति बेला गरिएको राजनीतिक कमिटमेन्टप्रति भनेर काङ्ग्रेस आफूतिर फर्किनु पर्यो। अब माओवादी पङ्क्तिभित्रबाट हेर्दाखेरि आफ्नै उम्मेदवारलाई हराउन कोही लागेको हो भने किन लाग्यो, त्यो पनि आफूले नैतिक रूपले सोध्नु पर्यो। यसरी अर्थ हेर्नुपर्छ। तर पनि मैले फेरि यो अहिले कसैको थाप्लोमा हालिदिने, निर्वाचन पराजय भएको थाप्लोमा हालिदिने भन्दा पनि मैले यो निर्वाचन क्षेत्रमा जे निर्वाचित भइसकेपछि इमान्दारतापूर्वक जे काम गरेको थिएँ त्यो काम जनतालाई बुझाउन सकिनँ।
भनेपछि अब अहिले बुझाउने प्रयासमा हिँड्नु भएको छ।
अहिले बुझाउने प्रयासमा हिँडिरहेको छु। म अहिले पनि जनतासँगै छु, जनताका हरेक काममा काठमाडौँमा अहिले
यहाँ के अरे केन्द्रीय राजनीतिमा केन्द्रित हुनुहुन्छ वा निर्वाचन क्षेत्र नम्बर 1 अथवा बाँकेको राजनीतिमा केन्द्रित हुनुहुन्छ?
म अहिले केन्द्रीय राजनीतिमा पनि केन्द्रित हुनुपर्छ, किनकि म पार्टीको, यहाँले पोलिट ब्युरो सदस्य भन्नुभयो, म पोलिट ब्युरो सदस्य मात्र होइन, पार्टीको स्थायी समितिको सदस्य पनि हुँ। पार्टीको एउटा माथिल्लो तहमा बसिरहेको हुनाले केन्द्रीय राजनीतिमा पनि म मोबिलाइज हुनुपर्छ, किनकि त्यो नहुँदाखेरि पनि हाम्रो यहाँको जनता पछि नै हुन्छ नि। अर्को कुरा भनेको मैले जुन गरेका कामहरूको निरन्तरता र मैले आफ्नो जिल्ला आफ्नो मतदाताहरूसँग मलाई भोट दिने जनताको लागि त म वैधानिक रूपले सूर्य ढकालजी सांसद भए पनि मलाई भोट दिनेको लागि त म नै सांसद हो नि। म उहाँहरूसँग भेटघाट, छलफल, संवाद, उहाँहरूका दुःख सुख के छन् गरिराखेको छु।
अब निर्वाचन क्षेत्र नम्बरमा 1 मा अन्तिममा भन्दा एउटा काम यो गर्यो भने यो निर्वाचन क्षेत्र नम्बर 1 का जनतामा खुसियाली आउँछ भन्दामा के चिज तपाईँले देख्नु भएको छ?
त्यसमा
एउटा मात्रै।
अब कोलपुरको सन्दर्भबाट मैले हेर्दाखेरि दुईटा काम यहाँका महत्त्वपूर्ण हुन्। एउटा सहरी विद्युतीकरणको काम र यो कोलपुरलाई आधुनिक सहर बनाउनको लागि पछिल्लो चोटि गरिएका पहलहरू, यसको रोडको पूर्वाधार, सडक पूर्वाधारहरू र ढलनालको पूर्वाधारको सन्दर्भमा गरिएका पहलहरू र त्यसपछि कोलपुरलाई सिधा अर्को वैकल्पिक मार्गको रूपमा चपरगौरीबाट माथि घुइयाबारी जोड्ने सडकको लागि गरिएका पहलहरू धेरै महत्त्वपूर्ण पहलहरू हुन्। र त्यसपछि कोलपुरको यहाँका समग्र कामलाई अगाडि बढाउनुको सन्दर्भमा मैले गरेको छु पहलहरू, त्यो किताबकै रूपमा मैले छपाएर बाहिर सार्वजनिक पनि गरेको छु। भने अर्को मैले बाँके जिल्लाको राप्ती सोनारीको हकमा त्यहाँको विद्युतीकरण, सडक पूर्वाधार जो अहिले अस्फाल्ट सडक बनेको छ त्यो कम्प्लिट भइसकेको छ। हुलाकी सडकको ट्र्याक चेन्ज, खास गरी पुरानो एलाइनमेन्टलाई चेन्ज गराएर नयाँ एलाइनमेन्टद्वारा सम्पूर्ण जनतालाई सडक पूर्वाधारमा जोड्न गरिएका प्रयासहरू र विद्युतीकरण र तटबन्ध। त्यसपछि शिक्षा क्षेत्रमा मैले शैक्षिक पूर्वाधारहरू तपाईँले हेर्नुहुन्छ भने यो कुनै पनि सांसदले गर्न सकेको थिएन। मैले आफ्नो निर्वाचन क्षेत्रमा टिनका पाता अन्त्य गर्ने अभियान सञ्चालन गरेको थिएँ। त्यो अन्तर्गत 170वटा पक्की कोठाहरू मेरो कार्यकालभरिमा 170वटा, जसबाट 10,000 जति विद्यार्थीहरू टिनको छानाबाट पक्की छानामा आउँछ। यो भनेको चान्चुने कुरा होइन। त्यसैले यो स्थितिबाट हेर्दाखेरि एउटा महत्त्वपूर्ण पूर्वाधारको हिसाबले शैक्षिक शिक्षाको व्यावहारिक र प्राविधिकरण गर्ने ढङ्गले 3 पालिकामै मैले खास गरी शैक्षिक प्राविधिकरण गर्नेको हिसाबले एक पालिका एक प्राविधिक धार सञ्चालन मैले मेरै तिनटै नै पालिकामा, यस्तो कुनै अरू सांसदले सबै आफ्नो निर्वाचन क्षेत्रका सबै पालिकामा त्यो कार्यकालमा भ्याएन, मैले त्यो भ्याउन सकेँ।
धन्यवाद माननीय पूर्व मन्त्रीज्यू र नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य एवं पोलिट ब्युरो सदस्य अथक महेश्वर गहतराजज्यूप्रति म रेडियो मिसन र म बीपी स्टेसन म्यानेजर बीपी अधिकारीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र जहाँ जहाँ जाँदै यहाँ मार्फत सम्पूर्ण जनयुद्धका महान शहीदहरूप्रति रेडियो मिसन श्रद्धासुमन व्यक्त गर्न चाहन्छ र यहाँसँग रेडियोमा पुनः निर्वाचन क्षेत्र नम्बर 1 मा विगतदेखि अहिलेसम्म के के कामहरू गर्नुभयो र त्यसले कति जनता प्रभावित भए र अब गर्नुपर्ने कामहरू के के हुन् भन्ने विषयमा फेरि एक दिन यहाँसँग म समय माग्नेछु र त्यो हरेक निर्वाचन क्षेत्र नम्बर 1 का नागरिक समक्ष पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै म आज
म एकै सन्दर्भमा आज रेडियो अन्तर्राष्ट्रिय दिवस पनि म विश्वभरिका र नेपाली सञ्चारकर्मीहरूमाथि शुभकामना व्यक्त गर्न चाहन्छु रेडियो दिवसको रूपमा र जनयुद्धको 30औं वार्षिकोत्सव अवसरमा सम्पूर्ण देशवासीलाई शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँ मार्फत।
रेडियो दिवस। धन्यवाद। र म आजको कार्यक्रमबाट प्राविधिक मित्र गणेश राउतलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।